अझै खुलस्त अभिव्यक्ति, ठूला दलहरूमाथि आरोप, आन्दोलनकारी आक्रोशित। पछिल्लो समयमा देशभरि भड्किएका आन्दोलनका बीचमा एमाले, काङ्ग्रेस र माओवादी दलसँग सम्बन्धित केही नेताहरू र समर्थकहरू लिएर तीव्र आक्रोश व्यक्त गरेका छन्। आन्दोलनकारीहरूले यी दलका झोले कार्यकर्ताहरूलाई आतंकवादी र देशद्रोहीको संज्ञा दिँदै खुलेआम आलोचना गर्न थालेका छन्। आन्दोलनमा संलग्न युवाहरूको आरोप छ, यी दलका नेताहरूले देशलाई अस्थिर बनाउने र जनआवाजलाई दबाउने काम गर्दै आएका छन्। सडकमा प्रदर्शन उत्रिएका सहभागिताले झोले आतंकवादीहरू देशद्रोही हुन् भन्ने अब जनताले तिनलाई चिन्न थालेका छन् भन्ने नारा लगाइरहेका छन्। राजधानीदेखि जिल्ला मुख्यालयसम्म भएको प्रदर्शनमा उठेको नाराले राजधानीको वातावरण अझै तातिएको छ। आन्दोलनकारीहरूले भन्छन्, वर्षौंसम्म ठूला दलहरूले सत्ता भागबण्डा मात्र गरे, जनता धोका खेले, अब जनताको धैर्य सकिएको छ। यसैबीच सरकारको तर्फबाट भने शान्ति र संयमता अपनाउन आग्रह गरेको छ। घटनाहरूलाई नियन्त्रणमा लिन सुरक्षा निकाय तैनात गरेको छ भने प्रमुख दलहरूले औपचारिक प्रतिक्रिया अझै दिएका छैनन्। विश्लेषकहरूका अनुसार हालको परिस्थिति दल र जनताबीच दूरी अझै बढेको छ। राजनीतिक व्यवसायमाथि विश्वास घट्दै गएको छ र वैकल्पिक शक्तिको खोजी गर्न माहौल तीव्र बढ्दै गएको देखिन्छ। दर्शकवृन्द नमस्कार। आजको एपिसोड कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आगामी आउने एपिसोडमा भेटौँला। हस्त नमस्कार।